यो मेन सङ्क्रमणको स्रोत चाहिँ पैसा हो। अब पैसा त छ, पैसा त यो पैसा कहाँबाट दियो भन्दा यो त ब्याङ्कमा पनि कति हजारौँ मान्छेले समाएर गयो, या तपाईँको हामीले घरबाट लिँदा पनि पसलमा लिँदा पनि हरेक व्यक्तिले समात्ने चिज के रहेछ त भन्दा मोबाइल र पैसा।
छ। हो। पैसा।
एउटा चाहिँ यो हात चाहिँ सबको टाउकोमा या माथि लाउने प्रयास नगर्ने, त्यो भएपछि त मास्क छुनै परेन, यो कन्टामिनेटेड नै भएन।
छुँदै नछुने।
अनि तपाईँले चाहिँ मास्क यहाँ छुनुभयो, यता छुनुभयो, तल छुनुभयो, यता छुनुभयो भने पक्कै पनि अरू व्यक्तिले बोलेको ड्रपलेट्सहरू यो मास्कको बाहिरी सर्फेसमा आउटर लेयर भन्छौँ, यो लेयरमा चाहिँ भाइरस चाहिँ बसेको हुनसक्छ। अब तपाईँले यसरी छुँदाखेरिमा त तपाईँको भाइरस त यो हातमा आयो नि त, अनि तपाईँले मास्क खोल्नुहुन्छ, फेरि तपाईँको हात चाहिँ कहाँ लानुहुन्छ? नाकमा, कानमा, आँखामा, मुखमा लाउनुहुन्छ, अनि के काम भयो त्यो मास्क लगाएको? त्यसकारण एउटा खालको भ्रम के पनि छरियो भने भाइरस होइन, WHO को व्यापार हो, यो चाहिँ खालि प्ले भइरहेको छ भ्याक्सिन सबै भनेर केही फेक न्युजहरू बाहिर आए, त्यो सबैभन्दा दुर्भाग्य हो। अब चाबीको कुरामा यो चाबी छ, हामीले घरको ढोका खोल्छौँ, यही चाबी भित्र छिर्दा पनि खोल्छौँ, बाहिर निस्किँदा पनि खोल्छौँ।
बाहिर जाँदा पनि खोल्छौँ।
र यो की चाहिँ तपाईँको मोटरसाइकलमा पनि प्रयोग गर्छौँ, यही चाबी तपाईँको गाडीमा पनि प्रयोग गर्छौँ, ड्राइभर सबै ठाउँमा हाम्रो प्रत्येक व्यक्तिको पकेटमा चाहिँ दुईवटा चिज हुन्छ। अहिले मास्कलाई तिनवटा जोडौँ। पहिलो मोबाइल हुन्छ, मोबाइल नभइकन हामी बाँच्नै सक्दैनौँ।
सक्दैनौँ।
दोस्रो चाबी चाहियो, किनभने घरबाट जानु निस्किँदा काम भएन।
त्यो नभए काम।
तेस्रो मास्क चाहियो। यो इन्टरनल सर्फेस, यो ग्लास हो, यो ग्लासमा पानी छ। अब यो तातो पानी 70 डिग्रीभन्दा माथि छ भने जेनरली अहिलेको लेटेस्ट रिसर्च रिपोर्टले के भन्छ त भन्दा 65 डिग्रीभन्दा माथि तातो चिजमा चाहिँ भाइरस इनएक्टिभेट भएको छ। र यो तातो पानी भयो। अब तातो पानीमा त तातो त लाग्यो हातमा भने एकदमै हट वाटर छ, हजुरलाई समस्या भएन, यो ग्लास पनि तातेको हुनसक्छ भनेको भाइरस पनि इनएक्टिभेट हुनसक्छ।
भएन। इनएक्टिभ हुन्छ।
तर चिसो पानी छ र चिसो पानी समाइसकेपछि यसमा चाहिँ भाइरस हुनसक्छ, यसमा नहुन सक्छ। अब तपाईँ बोल्दा या म सङ्क्रमित व्यक्तिसँग बसेको या नबसेको मलाई थाहा हुँदैन, त्यसकारण मैले तपाईँको नाकलाई टाइट गरेर बाने, यहाँ हावा चाहिँ छिरेन, तपाईँको चाहिँ मेरो सेफ्टी नै छ भने यस्तो अवस्थामा चाहिँ यसले चाहिँ 97% चाहिँ काम गर्छ यो मास्कले। यसलाई चाहिँ प्रपरली लगाउन मात्रै जान्यौँ भने पनि यही मास्क हो 50 देखि 60% इफेक्टिभ हुनसक्छ। तर यही मास्क तपाईँले राम्रोसँग लगाएर प्रयोग गर्नुभयो भने 97% हामीले प्रपरली तातो खानामा, तातो पानीमा या कुनै पनि चाहिँ हट चिजहरूमा भाइरस एक्टिभेट भएको अवस्था देखिएको छैन। तर समस्या के छ भन्दा यो ग्लास बाहिर छ, यो ग्लासमा छोएपछि यहाँ चाहिँ फेरि एक हप्ता 10 दिनसम्म भाइरस एक्टिभेट भएको अवस्था छ। अहिले मार्केटमा जहाँ गए पनि कतिको फेसन चाहिँ यति भयो, कतिको चाहिँ तल भयो, कतिको यहाँ भयो, अनि कतिको त फेरि तपाईँको फेसन चाहिँ हातमा यसरी चाहिँ हातमा झुडाउने भयो, अनि कतिको फेसन चाहिँ यसरी हातमा समाएर हिँड्नुहुन्छ, अनि कोही व्यक्ति आयो भने यसो लगाउनुहुन्छ, यो चाहिँ काम भएन।
हो, पुरै भयो। त्यहाँ मात्रै भयो। हो।
त्यस कारण कृपया यसलाई चाहिँ तपाईँले चिउरो मुनि या नाक मुनि या तपाईँको हातमा नराखिदिनु होला। यसलाई लगाइसकेपछि सेफ्टी तरिकाले लगाउनुहोस् र मास्कलाई कुनै पनि हालतमा हातले नछुनुहोस्। यो 3 लेयर हो, मैले अरूमा पनि भनेको छु। अब यही मास्कलाई पनि हामीले हावा छिर्ने र नछिर्ने बनाउन सक्छौँ। अब जस्तो फरेन एक्जाम्पलको लागि मैले अरू मिडियामा पनि भनेको थिएँ, विदेशी च्यानलहरूमा पनि म बोलेको छ। अब यसलाई चाहिँ टाइटली चाहिँ बाँधिदिउँ। अब यो बाँधिसकेपछि जेनरल्ली अहिले यसलाई चाहिँ तल मुख चाहिँ यसलाई अलिकता उँधो मुख प्रेस गर्नुपर्छ राइटबाट, लास्ट चाहिँ गाँठो पार्दाखेरिमा लास्टमै पुग्नु पऱ्यो।
तल लास्ट फेदसम्म।
यो गाँठो सिम्पल रहेछ नि त, हामीले यहाँ बाँध्यौँ, एउटा यो गाँठो मैले बाँधेँ, फेरि यसरी पनि यसलाई चाहिँ बाँध्ने। यो चाहिँ चिनियाहरूले चाहिँ र पहिलोचोटि फ्रेन्च नागरिकहरूले त्यहाँ प्रयोग गरेको चाइनाको मैले प्रोटोकल भन्दैछु। अब यसलाई पनि फेरि गाँठो चाहिँ तलै पुर्याइदिनु पऱ्यो, तपाईँले माथि पार्यो भने त तपाईँको भित्र हावा लिक हुन्छ, त्यस कारण यो भयो।
ओके।
अब यो भइसकेपछि हामीले अहिले गाँठो पार्यौँ, ठिक छ, यो 3 लेयर भयो। अब यो भित्रको पार्टलाई चाहिँ हामीले बाहिर लग्ने, यो भित्रको पार्टलाई चाहिँ हामीले बाहिर ल्याएपछि यो चाहिँ डुङ्गा जस्तो बनाउने, नाउ जस्तो बनाउने, नाउ जस्तो बनाउनु त मिल्यो। अब मैले डुङ्गा बनाउँदैछु, यसलाई पनि बाहिरबाट भित्र ल्याउने, किनभने यो भएपछि हावा छिरेन, तपाईँको मुखमा टाइट हुने भयो।
हजुर, दुईतिर। हजुर हजुर।
अब भइसकेपछि अहिले चाहिँ यो के भयो भन्दाखेरिमा यो डुङ्गा भयो, डुङ्गा भयो, गहिरो डुङ्गा भयो नि त, डुङ्गा देख्नुभयो, यो डुङ्गा भयो। अब यो डुङ्गा भइसकेपछि यहाँनिर हामीले के गर्ने भन्दाखेरिमा यसलाई चाहिँ यो भागलाई चाहिँ हामीले कानमा लगाउने, यो भागलाई कानमा लगाउने। त्यसपछि यहाँबाट तपाईँको यसलाई त बाँच्नु पऱ्यो, यो त भित्र राखेको छ सानो होइन, स्टिक छ।
भाँच्नु पऱ्यो। हो हो, स्टिक छ।
अब यसपछि यसो गर्ने, यसो गरिसकेपछि यसलाई पनि हामीले यसरी बाँधौँ। बाँधिसकेपछि त हावा त कहाँबाट छिर्यो? अब मलाई भन्नुहोस् त, हावा छिर्यो यहाँबाट त अब गएन नि त।
हो।
अघि मैले यो मास्क र यो मास्कमा फरक के भयो त? कृपया यो मास्क किन्दाखेरिमा तपाईँहरूलाई अर्को पनि नयाँ कुरा भन्छु। मैले यो मास्क चाहिँ चेतेँ। मैले किन चेतेँ भन्दाखेरिमा यो मास्कभित्र 3 लेयर हो कि होइन भनेर हेर्नलाई। अब चेत्दाखेरिमा चाहिँ यो चाहिँ 3 लेयर, यो चाहिँ के भयो भन्दा एउटा लेयर भयो हो।
हजुर,
यो चाहिँ हामीसँग एउटा दुईटा लेयर छ र यो तेस्रो लेयर छ।
दुईवटा
भनेपछि ड्रपलेट्सहरू मुखबाट निस्केको खकारहरू या व्यक्तिसँग भएको यो लेयरहरूमा के भयो भन्दाखेरिमा यसरी अड्किन्छ।
अड्किन्छ।
पैसा पनि सङ्क्रमण फैलाउने पहिलो आधार यो 21 दिनसम्म रहेको छ। पैसामा जुन पैसा गाँठो पारेर हजारको नोट 1 लाख 2 लाख राखेका छौँ, त्यो पैसाभित्र पनि भाइरस चाहिँ रहिरहेको अवस्था छ।
डाक्टर साहब स्वागत छ हजुरलाई एकता टिभीमा।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
तर हजुरले ठ्याक्कै एक वर्ष अगाडि नेपालमा कोरोना सुरुवात हुँदा हुँदा र तपाईँ चाइनामै बसेर त्यहाँ हेरेर बुझेर सबै कुरा थाहा पाएर आएर भनेका कुरा लागू नगर्दाखेरि अहिले यो अवस्था आयो भनेर तत्कालै एउटा मिडियामा हजुरले भन्नुभएको छ।
हजुर
जबकि मास्कदेखि लिएर सेनिटाइजरदेखि लिएर सारा कुराहरू प्रयोग गर्न नजानेर नेपाली जनताले, नेपालका सरकारले वास्ता नगरेर यस्तो भइदियो भनेर तपाईँले चिन्ता व्यक्त गर्नुभएको छ। चीनमा त खासै कुरै आएको छैन, तर भारतमा भयावह भयो र नेपालमा पनि हुने सम्भावना देखिएको छ। भोलिदेखि लकडाउनको कुरा आएको छ। किन के भएको हजुरले त्यो बिचमा खासै हजुरले फेरि जानकारी पनि दिनु भएन?
हो, यसमा चाहिँ विशेष गरी इन्डिया, नेपाल, बङ्गलादेश, हामी साउथ एसियन कन्ट्री र अन्डर डेभलप कन्ट्रीको नागरिकहरू मास्क त किन्यौँ, तर मास्कलाई चाहिँ प्रपरली लगाउन जाने अब होइन, जस्तो मैले पहिला अरू मिडियामा पनि भनेको छु, विशेष गरी अब यो एउटा मास्क हो, यो सबै मास्कहरू नागरिकको हातमा छैन।
कसरी जाएन? नाक मुख र छोड्ने थोप्ने नै भनेकै थियो नि।
यसलाई चाहिँ N95 भनेर भनेको छ। यसको चाहिँ साइज तपाईँले लगाउँदाखेरिमा यसबाट एयर या त ड्रपलेट्स, तपाईँ हामी बोलेको चाहिँ ड्रपलेट्सहरू भित्र पुग्दैन नाक र मुखमा। जस्तो मैले लगाएँ, लगाउँदाखेरिमा अहिले हेर्नुहोस् यहाँ मैले टाइट गर्छु, अब टाइट गरिसकेपछि एयर चाहिँ भित्र पुगेन। अब तपाईँ बोल्दा या म सङ्क्रमित व्यक्तिसँग बसेको या नबसेको मलाई थाहा हुँदैन। त्यसकारण मैले तपाईँको नाकलाई टाइट गरेर बाने, यहाँ हावा चाहिँ छिरेन, तपाईँको चाहिँ मेरो सेफ्टी नै छ भने यस्तो अवस्थामा चाहिँ यसले चाहिँ 97% चाहिँ काम गर्छ यो मास्कले। तर नागरिकहरू सर्वसाधारण जोसँग पैसा छैन, जसको आर्थिक स्थिति कमजोर छ र इभन हामीले पनि अहिले मास्क चाहिँ मार्केटमा चाहिँ तपाईँको चाहिँ क्राइसिस भएको कारणले चाहिँ सबैले यो मास्क किन्न पनि सक्दैनौँ, धुन पनि सक्दैनौँ। त्यसकारण हामी सबैको हातमा र मेरै साथमा पनि चाहिँ यो सर्जिकल मास्क छ, सजिलो, भरपर्दो र अब चिपेस्ट, सस्तो।
मास्क छ, सजिलो, भरपर्दो, सस्तो।
तर यही मास्कलाई पनि मैले अरू मिडियामा पनि भनेको थिएँ, यसलाई चाहिँ प्रपरली लगाउन मात्रै जान्यौँ भने पनि यही मास्क हो 50 देखि 60% इफेक्टिभ हुनसक्छ। तर यही मास्क तपाईँले राम्रोसँग लगाएर प्रयोग गर्नुभयो भने 97% हामीले प्रपरली प्रयोग गर्न मात्रै जान्यौँ भने सेफ्टी हुन्छ।
तर नेपाली जनता सबैले नाकमुख छोपेकै छन्, अब गरेकै छन्, किन हुँदैन?
होइन, नाकमा मात्रै छोपेर हुँदैन। जस्तो मैले अब यसलाई तपाईँको यो 3 लेयर हो, मैले अरूमा पनि भनेको छु। अब यही मास्कलाई पनि हामीले हावा छिर्ने र नछिर्ने बनाउन सक्छौँ। अब जस्तो फरेन एक्जाम्पलको लागि मैले अरू मिडियामा पनि भनेको थिएँ, विदेशी च्यानलहरूमा पनि म बोलेको छ। अब यसलाई चाहिँ टाइटली चाहिँ बाँधिदिउँ। अब यो बाँधिसकेपछि जेनरली अहिले यसलाई चाहिँ तल मुख चाहिँ यसलाई अलिकता उँधो मुख प्रेस गर्नुपर्छ राइटबाट, लास्ट चाहिँ गाँठो पार्दाखेरिमा लास्टमै पुग्नु पऱ्यो यो गाँठो।
तल लास्ट फेदसम्म।
सिम्पल रहेछ नि त, हामीले यहाँ बाँध्यौँ, एउटा यो गाँठो मैले बाँधेँ, फेरि यसरी पनि यसलाई चाहिँ बाँध्ने। यो चाहिँ चिनियाहरूले चाहिँ र पहिलोचोटि फ्रेन्च नागरिकहरूले त्यहाँ प्रयोग गरेको चाइनाको मैले प्रोटोकल भन्दैछु। अब यसलाई पनि फेरि गाँठो चाहिँ तलै पुर्याइदिनु पऱ्यो, तपाईँले माथि पार्यो भने त तपाईँको भित्र हावा लिक हुन्छ, त्यस कारण यो भयो।
ओके।
अब यो भइसकेपछि हामीले अहिले गाँठो पार्यौँ, ठिक छ, यो 3 लेयर भयो। अब यो भित्रको पार्टलाई चाहिँ हामीले बाहिर लग्ने, यो भित्रको पार्टलाई चाहिँ हामीले बाहिर ल्याएपछि यो चाहिँ डुङ्गा जस्तो बनाउने, नाउ जस्तो बनाउने, नाउ जस्तो बनाउनु त मिल्यो। अब मैले डुङ्गा बनाउँदैछु, यसलाई पनि बाहिरबाट भित्र ल्याउने, किनभने यो भएपछि हावा छिरेन, तपाईँको मुखमा टाइट हुने भयो।
हजुर, दुईतिर। हजुर हजुर।
अब भइसकेपछि अहिले चाहिँ यो के भयो भन्दाखेरिमा यो डुङ्गा भयो, डुङ्गा भयो, गहिरो डुङ्गा भयो नि त, डुङ्गा देख्नुभयो, यो डुङ्गा भयो। अब यो डुङ्गा भइसकेपछि यहाँनिर हामीले के गर्ने भन्दाखेरिमा यसलाई चाहिँ यो भागलाई चाहिँ हामीले कानमा लगाउने, यो भागलाई कानमा लगाउने। त्यसपछि यहाँबाट तपाईँको यसलाई त बाँच्नु पऱ्यो, त भित्र राखेको छ सानो होइन, स्टिक छ।
बाँच्नु पर्यो। हो हो हो, स्टिक छ।
अब यसपछि यसो गर्ने, यसो गरिसकेपछि यसलाई पनि हामीले यसरी बाँधौँ। बाँधिसकेपछि त हावा त कहाँबाट छिर्यो? अब मलाई भन्नुहोस् त, हावा छिर्यो यहाँबाट त अब गएन नि त।
हो।
अघि मैले यो मास्क र यो मास्कमा फरक के भयो त? यो मास्क लगाउँदा पनि पुरै तपाईँको हावाभित्र छिर्थेन, तपाईँ हामीले बोलेको ड्रपलेट्सहरू मुखभित्र नाकभित्र छिर्थेन भने अघि चाहिँ प्वालहरू थियो, जस्तो यो खुलामा त प्वाल हुने भयो नि त खुला मास्कमा। अब अहिले बाँधिसकेपछि यो टाइट भयो, र यसरी लगाउँदाखेरिमा तपाईँलाई इजी भयो, अक्सिजन लिन पनि सजिलो भयो। कतिपयले मिडियामा भन्ने गर्नुहुन्छ यो चाहिँ मास्क लगाएपछि सास फेर्न गाह्रो भयो, अप्ठ्यारो भयो भन्नुहुन्छ। अब यसरी बान्नुभयो भने अक्सिजनमा प्रब्लम आउँदैन, तपाईँलाई सास फेर्न गाह्रो हुँदैन, केही पनि हुँदैन।
तर हावै नछिरेपछि त गाह्रो त होला नि डाक्टर साहब।
होइन, हावा त छिर्यो नि त, बुक्क भएको छ नि त। यो बुक्क भनेको त हावा छिरेको छ नि त, हेर्नु भएको छ नि, बुक्क छिरेको छ। अब न त तपाईँले बानेकोमा भुक्क छिरिएको छ, तल माथि चारैतिर खाली छ भने चारै ठाउँबाट, माथिबाट पनि, यताबाट पनि, तलबाट पनि हावा छिरिसकेपछि तपाईँ कन्टामिनेटेड ठाउँमा भाइरस भएको व्यक्तिसँग या त्यो चाहिँ एयर सर्फेससम्म क्लोज्ड सर्फेस रुमभित्र हुनुहुन्छ भने तपाईँको त्यो एयरबाट पनि त ट्रान्समिसन भएर भित्र भाइरस जान सक्छ नि। त्यसको लागि पनि प्रोटेक्सन स्वरूप चाहिँ कम्प्लिटली चाहिँ तपाईँको चाहिँ हावा नछिर्ने या व्यक्तिको चाहिँ ड्रपलेट्स नछिर्ने मास्क चाहियो भनेर चाहिँ यो सिम्पल आइडिया मैले भनेको हो।
भनेपछि त्यो ह्यान्डले त्यसको फेरसम्म बाँध्नु पऱ्यो मजाले, त्यसपछि डुङ्गाको आकारमा बनाएर टपक्क लगाएर हावा नछिर्ने गरी बनाउनु पऱ्यो।
बाँध्नु पर्यो, बनाएर हावा नछिर्ने बनाउनु पर्यो। यसरी बनाइसकेपछि यो चाहिँ जेनरली चाहिँ हावा छिर्दैन, प्रोटेक्टेड हुन्छ वास्तव हो।
यो भएपछि वास्तविक सेफ हुन्छ भन्ने प्रमाणित हो।
अब यस्तै यति भइसकेपछि यो भित्र चाहिँ 3 लेयर, अब यो मैले यहाँनिर यसमा छ कि छैन थाहा छैन, कृपया यो मास्क किन्दाखेरिमा तपाईँहरूलाई अर्को पनि नयाँ कुरा भन्छु। मैले यो मास्क चाहिँ चेतेँ, मैले किन चेतेँ भन्दाखेरिमा यो मास्कभित्र 3 लेयर हो कि होइन भनेर हेर्नलाई। अब चेत्दाखेरिमा चाहिँ यो चाहिँ 3 लेयर, यो चाहिँ के भयो भन्दा एउटा लेयर भयो हो, यो चाहिँ हामीसँग एउटा दुईवटा लेयर छ र यो तेस्रो लेयर छ भनेपछि ड्रपलेट्सहरू मुखबाट निस्केको खकारहरू या व्यक्तिसँग भएको यो लेयरहरूमा के भयो भन्दाखेरिमा यसरी अड्किन्छ।
हजुर हो। दुईवटा अड्किन्छ।
यसमा त जालो जस्तो छ, मैले तपाईँलाई मैले देख्दैन तपाईँलाई बाहिर, योबाट हेर्दाखेरिमा मैले तपाईँलाई केही पनि देख्दैन।
3 स्टेप छ त्यहाँ।
त्यस कारण यस्तो चाहिँ 3 लेयर छ भनेपछि जेनरली यो चाहिँ तपाईँको प्रोटेक्सन, यो चाहिँ तपाईँको KN95 प्रयोग गर्नु र यो प्रयोग गर्नु बराबर हो। र कति गऱ्यो भने तर यसमै पनि चाहिँ कतिपय डुप्लिकेट मास्कहरू आएको छ, यो 3 लेयर छैन, यो बिचको हुँदैन, खालि यो बिचको नभइकन तपाईँको चाहिँ व्यक्ति यो कतिपय कम्पनीहरूले यो मास्कहरूलाई तपाईँको यो मात्रै छ, यस्तो छ, यो मात्रै छ, यसरी मास्क बनाएर छ भनेपछि त यहाँभित्र त छैन प्रोटेक्सनको।
यो मेथड प्रयोग गर्यो भने चाहिँ
हामीसँग यो सर्फेस नभएपछि जेनरली यहाँबाट हामीले मान्छे पनि देख्छौँ र यो चाहिँ तपाईँको धेरै प्रभावकारी भएन।
भएन।
त्यस कारण 3 लेयर 3 प्ले भनेको चाहिँ यो तिनवटा लेयरहरू हुनु पऱ्यो। यो सर्फेस भएको मास्क चाहिँ ओरिजिनल हुन्छ र यो मास्क चाहिँ N95 जस्तो या त तपाईँको चाहिँ हामीले चाहिँ KN95 जस्तै एयर रेस्पिरेटर भन्छौँ त्यो जस्तै प्रभावकारी हुन्छ।
त्यसो भए डाक्टर साहब, हजुरले त्यो एकपटक त्यो बाँधी जुँदी गरेर हावा नछिर्ने बनाएर लगाइसकेपछि विभिन्न सिचुएसनमा लाइन्छ, एकैछिन निकाल्नु पनि हुनसक्छ, अब आधी घन्टा बाटो हिँडेपछि निकाल्नु पनि हुनसक्छ।
त्यसकारण हजुर हो हो
त्यो अवस्थामा कति समयसम्म यसले प्रभावकारिता काम गर्छ?
हो, अब म त्यही भन्दैछु। अब मैले तपाईँको यही मास्क लगाएँ, जुन मास्क मैले अहिले लगाएर आएको थिएँ यही मास्क लगाउँदैछु मैले। अब लगाइसकेपछि जेनरल त अब मैले मास्क त लगाएँ, अब लगाउँदाखेरिमा हजुरको मेरोमा पनि यस्तो सेफै भयो है, सेफै भयो। तर कृपया हजुरहरूले ध्यान दिनुपर्ने कुरा के हो भने होटेलमा बस्नुहुन्छ, हस्पिटलमा जानुभएको छ या कुनै पनि ठाउँमा जानुभएको छ भने घरबाट यो मास्क लगाइसकेपछि जेनरल त यो हात चाहिँ कन्टामिनेटेड भइसक्यो 15 मिनटपछि। अब तपाईँलाई भाइरस नभए पनि ब्याक्टेरिया अरू कुनै पनि कारणले चाहिँ तपाईँको हात चाहिँ के छ त भन्दाखेरिमा कन्टामिनेटेड छ। अब यसलाई प्रोटेक्सन गर्नलाई हामीसँग ह्यान्ड ग्लोभ्स पनि छैन, ह्यान्ड ग्लोभ्स लगायौँ भने पनि फ्रिक्वेन्ट सेनिटाइजर नहुन सक्छ। त्यसकारण हामीले घरबाट बाहिर निस्किसकेपछि दुईवटा कुरा दिमागमा राख्ने, एउटा चाहिँ यो हात चाहिँ सकभर टाउकोमा या माथि लाउने प्रयास नगर्ने, त्यो भएपछि त मास्क छुनै परेन, यो कन्टामिनेटेड नै भएन।
छुँदैन सुन्ने।
अनि तपाईँले चाहिँ मास्क यहाँ छुनुभयो, यता छुनुभयो, तल छुनुभयो, यता छुनुभयो भने पक्कै पनि अरू व्यक्तिले बोलेको ड्रपलेट्सहरू यो मास्कको बाहिरी सर्फेसमा आउटर लेयर भन्छौँ, यो लेयरमा चाहिँ भाइरस चाहिँ बसेको हुनसक्छ। अब तपाईँले यसरी छुँदाखेरिमा त तपाईँको भाइरस त यो हातमा आयो नि त, अनि तपाईँले मास्क खोल्नुहुन्छ, फेरि तपाईँको हात चाहिँ कहाँ लाउनुहुन्छ, नाकमा, कानमा, आँखामा, मुखमा लाउनुहुन्छ, अनि के काम भयो त्यो मास्क लगाएको? त्यसकारण मास्क लगाइसकेपछि सकभर घरमा नफर्किने बेलासम्म तपाईँले चाहिँ कृपया यो हातलाई चाहिँ मास्कमा चाहिँ टच नगरिदिनु होला। यदि टच गरिहाल्नुभयो भने पनि माथिबाट यहाँ छुने होइन, यो पार्टमा छुँदै नछुनु होला। यो मास्क झिक्ने, यताबाट झिक्ने र कहाँ राख्ने, यसरी राख्ने, यसलाई घोप्टो पारेर राख्ने, माथि पारेर होइन, यसलाई चाहिँ घोप्टो पारेर यसरी राख्ने। यसरी राखिसकेपछि तपाईँको बाहिरी लेयर त सेफै छ, किनभने भाइरस भएको त बाहिर हो। अब त्यस कारण चाहिँ तपाईँले फेरि यो भागमा हातले नछुने, अब फेरि तपाईँले फर्काएर यसरी लगाउने र यो भागमा चाहिँ हात प्रयास नगर्ने, आँखामा कतै पनि नछुने र यो चाहिँ घरमा पुगेपछि मात्रै सेफ्टीमा मैले अहिले झिके जसरी यसरी झिकेर चाहिँ डस्टबिनमा राख्ने र बाँधेर चाहिँ फाल्ने
भनेपछि एक दिन करिब 12-15 घन्टा चाहिँ यसरी प्रयोग गर्न सकिन्छ मजाले।
सकिन्छ। यसलाई चाहिँ हामीले कम्तीमा पनि 12 घन्टा प्रयोग गर्न सक्छौँ, तर चाहिँ हात प्रयोग गरिदिनु भएन। फ्रिक्वेन्ट झिक्ने निकाल्ने, झिक्ने निकाल्ने, झिक्ने निकाल्ने, तल चिउँडो मुनि लगाउने, फेरि त्यसपछि कतिको फेसन यस्तो आएछ, यस्तो यो पनि फेसन भएन, फेरि कतिले यसो गरेका हुन्छन्, यो पनि काम भएन, कतिले चाहिँ तपाईँको मुख मात्रै ढाकेको छ, मुख मात्रै ढाकेको छ, अब यो ढाकेको छैन, अब यस्तो गरेको छ, यो केही पनि काम छैन।
हो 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 हो, नाकमा ढाकेको हुँदैन।
यसरी गर्नुभएको यस्तै देखाएको छ।
प्रायः बढी यस्तै देखेको छ यो बिचको।
अहिले मार्केटमा जहाँ गए पनि कतिको फेसन चाहिँ यति भयो, कतिको चाहिँ तल भयो, कतिको यहाँ भयो, अनि कतिको त फेरि तपाईँको फेसन चाहिँ हातमा यसरी चाहिँ हातमा झुडाउने भयो, अनि कतिको फेसन चाहिँ यसरी हातमा समाएर हिँड्नुहुन्छ, अनि कोही व्यक्ति आयो भने यसो लगाउनुहुन्छ, यो चाहिँ काम भएन।
हो, पुरै भयो। अँ, त्यहाँ मात्रै भयो। हो, अँ
त्यस कारण कृपया यसलाई चाहिँ तपाईँले चिउँडो मुनि या नाक मुनि या तपाईँको हातमा नराखिदिनु होला। यसलाई लगाइसकेपछि सेफ्टी तरिकाले लगाउनुहोस् र मास्कलाई कुनै पनि हालतमा हातले नछुनुहोस् र यथास्थितिमा घरबाट जसरी जानुभएको त्यसरी तपाईँ जानुहोस्। अब रह्यो बिचमा खोल्नुपर्ने कुरा, होटेलमा जानु होला, पानी खानु पर्यो, खरो हुन्छ नि त, प्यास हुन्छ भने त्यसको पनि उपाय के हो भने मैले अघि भने जसरी यसरी समात्ने, यसलाई यहाँ बिचमा नराखिकन र यसरी घोप्टो पारेर राख्ने।
हो, अँ
राखिसकेपछि हाम्रो कम्तीमा पनि अहिलेको यो ट्रान्समिसन भनेको आधा मिटरमा पनि तपाईँको चाहिँ भाइरस सङ्क्रमण छ। एउटा क्लोज्ड सर्फेस यो रुम छ, यो रुमभित्र अहिले तपाईँ सङ्क्रमित हुनुहुन्छ भने म सङ्क्रमित हुन सक्छु, किनभनेको अहिलेको स्प्रेड भनेको एकदमै हाइली कन्टाजिनियस छ, हाइली स्प्रेड छ र हाइली इन्फेक्सियस छ। त्यसकारण पनि क्लोज्ड सर्फेसभित्र सकभर मास्क नलाइकन नबस्नुहोस्।
त्यसो डाक्टर साहब, हजुरले पनि योभन्दा अगाडि राम्रै जनचेतना दिनुभएको थियो, नयाँ कुरा थियो, चीनबाट बुझेर आउनुभएको डाक्टर हजुर हुनुहुन्थ्यो, सबैले विश्वास गर्नुभएको थियो दर्शकहरूले, र हजुरले धेरै विभिन्न कार्यक्रमहरूमा विभिन्न डब्ल्युहरूमा गएर स्पिच दिएर जनचेतना फैलाउनु भएको थियो, त्यो कुरा प्रभावकारिता थियो। तर अहिले 81 नेपालमा, भारत लगायत नेपालमा यो छुट्टै किसिमको सङ्क्रमण दर बढी भएको र एकदम कडा खालको भनिएको भाइरस नेपालमा आउने कारण हजुरले भने जस्तै मास्कको कुरा हजुर जस्ता यति धेरै बुझेको व्यक्तिले किन बिचमा जनचेतना भएन, किन गरिएन, अथवा सरकारबाट केही आएको थियो कि समस्या, अथवा हजुर जस्तो व्यक्ति किन हराउनु भयो, अथवा जनताले किन बुझाउन सकिएन, र यो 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 समय आएपछि मात्रै हजुर मात्रै किन आउनुभयो भन्ने कुरा हुनसक्छ।
होइन, यस्तो हो, होइन हो, अब हाम्रो हो हाम्रो सबैभन्दा ठुलो दुर्भाग्य के हो भने नागरिकलाई मास्क किन्न भन्यौँ, मास्क लगाउन भन्यौँ, तर कतिपय नागरिक तपाईँ हामी तलको कुरा नगर्नुहोस्, तपाईँ हामी सामान्य तल मजदुरदेखि माथिल्लो डाक्टरसम्मको मास्कको फेसन हेर्नुभयो भने सायद हेर्नुहुन्छ। पुलिसहरू रोडमा बस्नुहुन्छ यसरी लगाउनु भएको छ हो, आर्मीहरू नै हुन्छ, डाक्टर साहबहरू नै हेर्नुभयो भने मिडियामा आएर बोल्दाखेरिमा तल लगाउनुहुन्छ। कृपया कसैले पनि हामीले मास्क प्रपरली लगाउन जान्यौँ भने एउटा स्प्रिड कम गराउने पहिलो आधार मास्क हुनसक्छ एउटा। अब दोस्रो कुरा जहाँसम्म तपाईँले
त्यसको लागि यत्रो महामारी हुँदा हुँदै हजुर जस्ता व्यक्ति कहाँ हराउनु भयो भन्ने जनताको प्रश्न आयो भने के भन्नुहुन्छ?
होइन, अब यसमा चाहिँ हराएको होइन, किनभने अब म आफ्नो कामको बावजुद हिँडिराखेको छु, अब म पनि बाहिर गएँ, बिचमा आएँ
बिचमा अध्ययन अनुसन्धान यसरी बुझिराखेको व्यक्ति भएको नाताले अथवा विज्ञ भएको नाताले विज्ञबाट परामर्श दिन सकिने सरकारलाई, अथवा त्यस्तो कुनै किसिमको अभियान हुन सकेन?
हो। अब यस्तो थियो, यहाँ बिचमा एउटा खालको भ्रम के पनि छरियो भने भाइरस होइन, डब्लुएचओको व्यापार हो, यो चाहिँ खालि प्ले भइरहेको छ भ्याक्सिन सबै भनेर केही फेक न्युजहरू बाहिर आए, त्यो सबैभन्दा दुर्भाग्य हो। त्यसकारण तपाईँ म मात्रै होइन, चिकित्सक अरू साथीहरू धेरै डाक्टर साहबहरू स्वास्थ्य कर्मीहरू हामी बोलेको अवस्था थियो। तर बोल्दा बित्तिकै पनि एउटा खालको तपाईँको मिडियाबाट या जबरजस्त तपाईँको नपढेको व्यक्तिबाट या भाइरसको बारेमा जसलाई बेसिक नलेजै छैन त्यस्तो व्यक्तिहरूबाट के आयो भने मास्क प्रयोग गर्ने हुँदैन, मास्क प्रयोग गरेपछि अक्सिजन लेभल 90 भन्दा तल जान्छ, सास फेर्न गाह्रो हुन्छ, मास्क 12 घन्टा लगाएपछि त धन्नै मान्छे आइसियुमै जाने अवस्था हुन्छ, त्यसकारण मास्क चाहिँ लगाउनु हुन्न भनेर चाहिँ त्यस्तो खालको प्रोपोगान्डा बाहिर ल्याइयो।
हो, अर्को रोग लाग्छ भन्ने कुरा पनि आए।
अर्को रोग लाग्छ, अरू समस्या आउँछ भनेर अर्को प्रोपोगान्डा गराइयो र त्यो जनतालाई बिचरा सर्वसाधारण जनताको के गल्ती, उहाँहरूको के गल्ती, उहाँहरूले पनि हो क्या भनेर त्यसलाई विश्वास गरिदिनु भयो र केही समय मास्कै नलगाएर हिँड्ने व्यक्तिहरूको सङ्ख्या पनि बढ्यो, एउटा कारण। दोस्रो कारण चाहिँ AP1 infection ब्राजिलको स्ट्रेन, जसलाई हामीले सेकेन्ड वेभ भनेर भन्छौँ, सेकेन्ड भेरिएन्ट र इन्डियन भेरिएन्ट र युकेको भेरिएन्ट B.1.1.7 infection चाहिँ आइसकेपछि त्यो बढी सङ्क्रमण गराउन सक्ने, सङ्क्रमण फैलाउन सक्ने, एउटै परिवारमा पनि एउटा व्यक्तिलाई भाइरस लागिसकेपछि सबै परिवार 72 घन्टाभित्रै तपाईँको पोजिटिभ हुने र एकदमै हाइली तपाईँको स्प्रेड हुने, हाइली चाहिँ एकदमै छिटोभन्दा छिटो चाहिँ सङ्क्रमण फैलिने भएको कारणले पनि नागरिकहरूमा के भयो भन्दाखेरिमा हामी मास्क त प्रयोग गऱ्यौँ, हात त धोयौँ, अब चापीहरू पनि तपाईँको समायौँ, मोबाइल समायौँ, तर यसको प्रपर प्रयोग हामीले जानेर पनि नजानेर पनि गर्न सकेनौँ।
ओके, ठिक छ। अब चाबीको कुरामा जाउँ न त।
अब चापीको कुरामा यो चापी छ, हामीले घरको ढोका खोल्छौँ, यही चापी भित्र छिर्दा पनि खोल्छौँ, बाहिर निस्किँदा पनि खोल्छौँ र यो की चाहिँ तपाईँको मोटरसाइकलमा पनि प्रयोग गर्छौँ, यही चाबी तपाईँको गाडीमा पनि प्रयोग गर्छौँ, ड्राइभर सबै ठाउँमा हाम्रो प्रत्येक व्यक्तिको पकेटमा चाहिँ दुईवटा चिज हुन्छ।
बाहिर जाँदा पनि खोल्छौँ,
अहिले मास्कलाई तिनवटा जोडौँ। पहिलो मोबाइल हुन्छ, मोबाइल नभइकन हामी बाँच्नै सक्दैनौँ।
सक्दैनौँ, त्यो नभए काम।
दोस्रो चाबी चाहियो, किनभने घरबाट जानु निस्किँदा काम भएन। तेस्रो मास्क चाहियो। अब अरू पैसा भए पनि नभए पनि मतलब भएन। त्यसकारण यो चाबी पनि के हो भन्दाखेरिमा मुख्य स्रोत भयो। अब दिनभरि यही चाबी तपाईँले हातले समात्नु भएको छ, यही चाबी लगेर टेबलमा राख्नुहुन्छ, होटेलमा यही चाबी लगेर होटेलमा राख्नुहुन्छ, यही चाबी समाएर हिँड्नुहुन्छ, यही चाबीले ब्याग खोल्नुहुन्छ भने कहाँनिर भाइरस तपाईँलाई सङ्क्रमण फैलियो या कहाँनिर भाइरस यो चाबीमा आयो भन्ने कुरो तपाईँलाई थाहा भएन, हामीलाई पनि थाहा भएन। त्यसकारण अब के गर्ने भन्दा सेनिटाइज छ भने जुन होटेलमा जहाँ जुन अवस्थामा हुनुहुन्छ पहिलो हजुरहरूले गरिदिने काम भनेको यसलाई चाहिँ सेनिटाइज गरिदिने। यो चाबीलाई जहाँ गए पनि
भनेपछि अहिले नेपालमा अथवा जहाँ पनि जुनसुकै ठाउँमा पनि भाइरस छ।
भाइरस छ भन्ने बुझ्नु पर्यो। जुनसुकै ठाउँमा पनि भाइरस छ, म बाहेक सबै ठाउँमा भाइरस छ भन्ने हिसाबले तपाईँ हामीले बुझिदिनु पर्यो। अब बुझिसकेपछि त के भयो भन्दा यो चाबी हामी जहाँ सेनिटाइज गर्छौँ, जुन घरमा जान्छौँ, होटेलमा जान्छौँ, अफिसमा जान्छौँ, कम्पनीमा जान्छौँ, सेनिटाइजरले सरर छर्किने यसमा र यसरी मिचेर चाहिँ त्यसपछि गएर हामीले पकेटभित्र, टेबलमा होइन, काहीँ तपाईँको दराजमा होइन, पकेटभित्र राख्ने।
ओके।
अब मोबाइल आयो।
ओके।
अब मोबाइलमा पनि सबैको हाम्रो खोल छ, मोबाइलको त खोल हुने भइहाल्यो।
हो हो।
भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा यो सिसामा, यो सर्फेसमा चाहिँ कमसेकम 3 देखि 7 दिनसम्म भाइरस रहन्छ। चाइनिज साइन्टिस्टले 7 डेज भनेको छ, युकेकोले 3 दिन भनेको छ, अमेरिकनले 5 दिन भनेको छ र यो सर्फेसभरि चाहिँ म भाइरस हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अर्को महत्त्वपूर्ण कुरा के हो भन्दा हामीले बिर्सिनै नहुने कुरा, अर्को पैसा, यो मेन सङ्क्रमणको स्रोत चाहिँ पैसा हो। अब पैसा त छ, पैसा त यो पैसा कहाँबाट दियो भन्दा यो त ब्याङ्कमा पनि कति हजारौँ मान्छेले समाएर गयो, या तपाईँको हामीले घरबाट लिँदा पनि पसलमा लिँदा पनि हरेक व्यक्तिले समात्ने चिज के रहेछ त भन्दा मोबाइल र पैसा रहेछ।
छ। हो हो। पैसा।
यो पैसा समात्नै पर्यो, छुनै पर्यो र यो पैसाको अहिले चाइनाको हजुरहरूलाई पनि थाहा होला कति मिलियन पैसा उनीहरूले जलाएर फाले भने यो पैसा पनि सङ्क्रमण फैलाउने पहिलो आधार यो 21 दिनसम्म रहेको छ। पैसामा जुन पैसा गाँठो पारेर हजारको नोट 1 लाख 2 लाख राखेका छौँ, त्यो पैसाभित्र पनि भाइरस चाहिँ रहिरहेको अवस्था छ र यस्तो पैसाबाट कन्टाजिनियस हुन्छ भनिसकेपछि हामीले जो व्यक्तिबाट पैसा लिन्छौँ सेपरेटली राख्ने। अब यो हातले छोयौँ, हातले छोइसकेपछि त हाम्रोमा भाइरस त हातमा आयो भनेपछि अब पैसा छोइसकेपछि यो पैसालाई घरमा गएर सेनिटाइज गर्ने या घरको माथि छतमा लगेर या छतमै नभए पनि हामी विन्डोमा झ्यालको बाहिर राख्न सक्छौँ, जहाँ हावा लाग्छ, हावा भएको चाहिँ ओपन सर्फेसमा चाहिँ यो पैसा चाहिँ कमसेकम प्रयोग गर्ने समयसम्म, भोलि प्रयोग गर्नुहुन्छ, पर्सि प्रयोग गर्नुहुन्छ, यो 21 दिनसम्म त हामी राख्न सक्दैनौँ भनेपछि यो पैसा ओपन सर्फेसमा लगेर राख्नुहोस् 24 घन्टासम्म, फेरि तरकारी पसलमा लगेर दिनुहोस्, फेरि उनीहरूले ल्याएको पैसालाई पनि त्यसरी नै राख्नुहोस् र यसलाई चाहिँ पकेटमा राख्ने, आफ्नो घरको टेबलमा राख्ने या चाहिँ पर्समा राख्ने गर्दाखेरिमा यही भाइरस चाहिँ हामीले पर्समा पनि बोकिरहेका हुन्छौँ, पकेटमा पनि भाइरसै भयो, मोबाइलमा पनि भाइरसै भयो, अब चाबीमा पनि भाइरस भएपछि यो सङ्क्रमणको आधार हुनसक्छ।
आयो। यो कुरा भन्नुभयो हजुरले पनि परिवारमा दैनिक जीवनमा हजुरकै परिवारमा पनि लागु हुने कुरा हो। तपाईँको परिवार, तपाईँको आफ्नो नातागोता र नजिकका साथीभाइलाई पनि प्रयोग र आफूले पनि गर्न सम्भव गर्नुभएको छ त?
छ, यो चाहिँ डेफिनेटली छ, किनभने सबै ठाउँमा मैले जति चिनेको साथीभाइ छ मेरो फ्यामिलीभित्र बाहिर, जसले मलाई म्यासेज गर्नुहुन्छ, पत्रकार, स्वास्थ्यकर्मी, डक्टर, अब मसँगको शुभचिन्तक साथीहरू सबैलाई मैले चाहिँ आफूले जानेसम्मको सबै कुराहरू मैले दिएको छु, भन्नुपर्ने आएको छ।
र प्रयोगमा पनि आएको छ।
अब ग्लासमा पनि कस्तो छ भन्दाखेरिमा यो इन्टरनल सर्फेस, यो ग्लास हो, यो ग्लासमा पानी छ। अब यो तातो पानी 70 डिग्रीभन्दा माथि छ भने जेनरली अहिलेको लेटेस्ट रिसर्च रिपोर्टले के भन्छ त भन्दा 65 डिग्रीभन्दा माथि तातो चिजमा चाहिँ भाइरस इनएक्टिभेट भएको छ भनेको त्यो प्रोटिन हो, प्रोटिन चाहिँ तपाईँको डिजल्भ भएर पातलो भएर गएको छ भन्ने बुझ्नुहोस् सर्फेस लेमेन भाषामा। भने यो पानी चाहिँ हामीले तातो 70 या 75 डिग्रीमा खायौँ भने पक्कै पनि तपाईँको चाहिँ भित्र त गयो, तातो पानी गयो नि भने चाहिँ भित्र भाइरसको कुरा इनएक्टिभेट भयो, समस्या आएन।
गयो, भयो, आएन।
त्यस कारण अहिलेसम्म खानामा, तातो खानामा, तातो पानीमा या कुनै पनि चाहिँ हट चिजहरूमा भाइरस एक्टिभेट भएको अवस्था देखिएको छैन। तर समस्या के छ भन्दा यो ग्लास बाहिर छ, यो ग्लासमा छोएपछि यहाँ चाहिँ फेरि एक हप्ता 10 दिनसम्म भाइरस एक्टिभेट भएको अवस्था छ। त्यस कारण पनि यो ग्लास चाहिँ हामी होटलमा भए पनि पानी खान्छौँ, चिया खान्छौँ, कफी खान्छौँ, हरेक ठाउँमा हामीलाई फेरि अर्को साथी के रहेछ त भन्दा हाम्रो लागि यो चाहिँ हजुरको ग्लास रहेछ भने ग्लास छोइसकेपछि पनि हामीले चाहिँ सेनिटाइज चाहिँ गरिदिनु पर्यो, यो कुरा बिर्सिनु भएन। र यो तातो पानी भयो, अब तातो पानीमा त तातो त लाग्यो हातमा भने एकदमै हट वाटर छ, हजुरलाई समस्या भएन, यो ग्लास पनि तातेको हुनसक्छ, भनेको भाइरस पनि इनएक्टिभेट हुनसक्छ।
भएन। इनएक्टिभ हुन्छ।
तर चिसो पानी छ र चिसो पानी समाइसकेपछि यसमा चाहिँ भाइरस हुनसक्छ, यसमा नहुन सक्छ। भनेपछि हामीले ध्यान के दिनु पऱ्यो भन्दा चिसो पानी होइन, तातो पानीलाई जति सक्दो बढी लिने चाहिँ प्रयास गर्नु पऱ्यो र यो ग्लास छोइसकेपछि हात चाहिँ सेनिटाइज गर्न बिर्सिनु भएन।
बढी प्रयोग गरौँ।
अब अर्को चाहिँ पेन छ। अब यो पेन पनि हामीले प्रत्येक दिन वृद्ध वृद्धाले प्रयोग नगरे पनि बालबच्चादेखि लिएर सबै ठाउँमा हामीले पेन प्रयोग गर्छौँ। यो ब्याङ्कमा पनि प्रयोग हुन्छ, यो कम्पनीमा हुन्छ, जुनसुकैमा हुन्छ।
जुनसुकै अफिसमा हुन्छ
अब यो पेनमा पनि ब्याङ्कमा यही पेन राखेको हुन्छ, तपाईँदेखि बिहानदेखि बेलुकासम्म 100 जना त ब्याङ्कको भाउचर भर्नु पऱ्यो पैसा लिनलाई दिनलाई, भनेपछि त त्यो व्यक्तिमा हातमा भाइरस थियो भने त यहाँ गयो नि त।
गएर।
भने यही पेन त फेरि तपाईँले मुखमा लानुभयो, भाइरस त ब्याङ्कबाट पनि आयो, अरू ठाउँबाट पनि आयो भने यो पेन छोइसकेपछि पनि कम्पलसरी हात चाहिँ धुनु पऱ्यो डिटोल पानीले या सेनिटाइज गर्नु पऱ्यो। त्यो कुरा कम्पलसरी बिर्सिन भएन यो पेनको कुरामा पनि। अब टेबलमा हामीले छुन्छौँ या ओपन सर्फेसमा छुन्छौँ, त्यहाँ पनि हामीले लापरवाही गरिदिनु भएन र यसरी चाहिँ प्रोटेक्सन गर्न सक्यौँ भने पक्कै पनि काम लाग्छ। र हरेक ठाउँमा जहाँ गइसकेपछि पनि मास्कलाई यसलाई मात्रै छुने, यो डोरोलाई मात्रै छुने प्रयास गर्ने, भित्र होइन।
त्यो भित्र कहिले पनि छुने।
यहाँ किन छुने हामीले, बाहिर यहाँ छुनुपर्ने, यहाँ छुने त मैले माथि छुने भने एक ठाउँमा मात्रै भनेको छु, यसरी छोइसकेपछि यहाँ मात्रै टच गर्ने, यसलाई तल गर्ने, यहाँ बिचमा हात लाउनु पर्ने आवश्यक भएन नि, यहाँ त भएन।
ओके।
भनेपछि यसरी चाहिँ तपाईँले यहाँ टाइट गर्ने, तल टाइट गर्ने। जेनरली यो त अरू त बन्द छ, अघि मास्क पनि मैले कसरी लगाउने भने त्यसरी चाहिँ लगाउँदाखेरिमा पक्कै पनि सेफ्टी हुन्छ र यो स्प्रेडलाई हामीले केही न केही भए पनि कम गर्न सक्छौँ।
हजुर, ठिक छ। जस्तै उद्गम बिन्दु कोरोनाको स्थलबाटै हजुर आउनुभएको वुहान राज्यमा चिनको, त्यहाँ बुझ्नुभएको, तर त्यस्तो भएको ठाउँ अहिले त्यो देशैभरि करिब करिब शून्य जस्तो भइसकेको छ होइन?
हजुर, छैन। अब चाइनामा तिनवटा चिजहरूले काम गर्यो। पहिलो भनेको सबभन्दा ठुलो सेल्फ डिसिप्लिन भन्ने कुरा इम्पोर्टेन्ट रहेछ।
आफूले आफूलाई बुझ्नु पर्यो।
आफूले आफैलाई अनुशासनमा राख्यौँ भने त्यहाँभन्दा ठुलो भाइरसको लागि उपचार केही पनि छैन। यहाँ औषधि पनि चाहिँदैन, मास्क पनि चाहिँदैन, भ्याक्सिन चाहिँदैन, केही पनि चाहिँदैन। यदि आफू डिसिप्लिनमा बसेर सामाजिक दूरी कायम गर्छौँ, घरभित्रै बस्छौँ, भिडभाडमा जाँदैनौँ, मठ मन्दिर जाँदैनौँ, अत्यावश्यक काम परेको बेलामा मास्क मात्रै लगाएर प्रपर तरिकाले लगाएर जान्छौँ भने त्यो अवस्थामा चाहिँ पक्कै पनि हामी चाहिँ प्रोटेक्सन हुन सक्छौँ। तर त्यसको अलावा के भयो भन्दाखेरिमा हामी होटेलमा गएको छौँ, ब्याङ्कमा गएको छौँ, ट्याक्सी गाडीमा हिँडेका छौँ, बाहिर त्यत्तिकै काम नपाएर हिँडेका छौँ भने विभिन्न कारणले चाहिँ हामी रोडमा बरालिएर हिँडेको अवस्था छ। त्यो पनि तपाईँको भाइरस सङ्क्रमण गराउने पहिलो आधार हो।
त्यो सँगसँगै हजुरले भनेअनुसार नेपालमा चाहिँ यो सिचुएसन आउनु भनेको मास्कको प्रयोग गर्न नजान्नु र मोबाइलले गर्दा बढी नै आतङ्क भएको हो त?
होइन, भेरिएन्ट चाहिँ म्युटेसन, भाइरस म्युटेसन भयो, भाइरस तपाईँको म्युटेट हुँदै जान्छ। 90 दिनदेखि 150 दिनमा भाइरसको यो सेकेन्ड वेभ हो, भोलि थर्ड वेभ आउँछ, फोर्थ वेभ आउँछ, यस्तो वेभ चाहिँ सातौँचोटिसम्म आउँछ र सातौँचोटिसम्म आइसकेपछि त्यसको 3 देखि 5 वर्षमा, मैले अहिले भनेको छ टाइम हेर्नु होला, यो 2021 आज अप्रिल 28मा बोल्दैछु, 3 देखि 5 वर्षसम्म कुनै न कुनै कारणले भाइरस एक्टिभ हुन्छ। तर भइसकेपछि एउटा के हो भन्दा कि त यो नेचुरल एडप्टेसन साइकलमा गएर बस्छ, त्यो बस्ने टाइम भनेको जस्तो HIV AIDS 1982मा आउटब्रेक भयो, 1987मा गएर नेचुरल एडप्टेसनमा गएर मान्छेलाई मार्न त पहिला एग्रेसिभली HIV एड्सको रेट्रोभाइरस लाग्दा बित्तिकै मान्छे डेथ हुने या सङ्क्रमण एकदमै हाइली गराउने गर्थ्यो। पछि म्युटेट हुँदै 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 रेट्रोभाइरस भएर 1987 87मा के भयो भन्दा नेचुरल एडप्टेसनमा भन्नुको मतलब मानिसको शरीरभित्र प्रवेश गर्ने तर मान्छेलाई तत्कालै नमार्ने, 10 वर्ष 12-15 वर्षसम्म बचाउने गर्यो र अहिले HIV AIDS संसारभरि इराडिकेसन छैन, तर भाइरस चाहिँ शरीरभित्र लागेपछि 15-16 वर्ष मान्छे बाँच्न सक्छ। एन्टिरिट्रोभाइरल मेडिसिनले पनि 2-4 वर्ष बचाउँछ। त्यस्तै यो पनि कोरोना फ्यामिलीभित्रको यो जुन कोभिड भाइरस, त्यसपछि म्युटेट भएका अरू कोरोना फ्यामिलीका भेरिएन्टहरू पनि एउटा टाइमपछि चाहिँ पक्कै पनि एडप्टेसन साइकलमा गएर बस्छ। तर बस्दाखेरिमा HIV AIDS जस्तो सङ्क्रामक भएर या तपाईँको मान्छेलाई मृत्युकै मुखमा पुर्याउने हिसाबले चाहिँ नबस्न सक्छ।
तर डाक्टर साहब, पोहोर अलिकति कम भइसकेपछि र खोप आएपछि सबै कुरा ठिक हुन्छ, 18 महिना खोप आउँछ अनि त्यसपछि आनन्द हुन्छ भन्ने कुरा हजुर जस्तै विज्ञबाट सल्लाह पाउँदा पाउँदै विश्वभरि अहिले आएर चाहिँ नयाँ भेरिएन्टका कुरा, खोप आउँदा पनि सुख छैन भन्ने कुरा, खोप एउटा मात्रै लाएर के भयो यसले पनि सार्छ भन्ने कुरा भइसकेपछि जनता त आतङ्कित भएन भने।
हो होइन, जनता आतङ्कित हामी पक्कै पनि हुने होइन। हामीले तिनवटा कुरा दिमागमा के सोच्नु पर्यो भने यो भाइरसबाट कृपया प्यानिक नहुनुहोस्। यो भाइरसले मृत्युदर भनेको मैले पहिला पनि एक वर्ष अगाडि बोलेको थिएँ, अराउन्ड 1% हो, बिलो 1% हो। हामीले प्रोटेक्सन गर्ने भनेको 60 वर्षभन्दा माथि, 18 वर्षभन्दा मुनिको बालबच्चा जसको इम्युन सिस्टम कमजोर छ, रोग प्रतिरोधक क्षमता कमजोर छ, जसले डे टु डे मेडिसिन वर्षौँ खाइराख्नु भएको छ, जसको एक्सर्साइज छैन, जसलाई सुगर, ब्लड प्रेसर, क्यान्सर या अरू कुनै क्रोनिक इलनेसको मेडिसिनहरू खानुभएको छ, त्यस्तो बिरामी या त्यस्तो चाहिँ दीर्घ रोगीहरूमा चाहिँ पक्कै पनि अलिकता रोग प्रतिरोधात्मक क्षमता कम हुने भएको कारणले हाम्रो फोकस भनेको हाम्रो परिवारभित्रको बालबच्चा, वृद्धवृद्धालाई हो। तर यसको मतलब के होइन भने फेरि 30 वर्षको मान्छे नमर्ने या 35को त्यो होइन। सङ्क्रमण दर जति तपाईँले भाइरल लोड, शरीरमा जति भाइरसको लोड बढी भयो त्यति बढी तपाईँ सिरियस हुनुहुन्छ। त्यसकारण माइल्ड, मोडरेट, सिभियर भनेको पनि त्यही कारणले हो। माइल्ड आउँदा तपाईँलाई थाहा नै हुँदैन, जसलाई कोरोना लाग्यो तर तातो पानी खायो, खाना खाएर डायरिया केही नभइकन, ज्वरो नआइकन गयो, उसको लागि त केही भएन, उसलाई त भाइरस केही पनि रहन्छ, सामान्य रहेछ भन्ने बुझ्छ।
थाहा नपाइ गयो,
जसको परिवारमा भाइरस लाग्यो, परिवारको मान्छे आइसियुमा गयो, भेन्टिलेटरमा गयो, परिवारभित्र मृत्यु भयो, त्यसको लागि त परिवारको सदस्य गुम्यो नि, संसार गुम्यो नि।
मृत्यु नै भयो। हो हो।
त्यसको लागि भाइरस सबैभन्दा ठुलो महाभाइरस या त महाआतङ्क रहेछ भन्ने बुझ्यो।
महा
जसको परिवारमा ज्वरो आयो, 15-20 दिन ग्रसित बनायो, घरभित्रै उपचार गरेर सामान्य मेडिसिन एन्टिबायोटिक्सको भरमा बाँच्यो, उसको लागि पनि भाइरस केही रहेछ भन्ने भयो। त्यसकारण यो भाइरसले व्यक्ति अनुसार, व्यक्तिको इम्युन सिस्टम अनुसार, रोग प्रतिरोधात्मक क्षमता अनुसार र ओभरअल नर्मल फिजियोलोजी अनुसार भाइरसको पनि तपाईँको स्ट्रेनले या भाइरल लोडले चाहिँ सङ्क्रमण बढी र कम गराउने भएको कारणले नागरिकमा पनि बुझाइ त्यही भयो। भाइरस सामान्य भयो लाग्यो, सिम्टमै देखिएन, भाइरस केही पनि होइन। भाइरस लाग्यो, लक्षण केही पनि छैन, भाइरस त केही पनि होइन, अफवाह हो, डब्लुएचओको हावा भन्ने भयो। भाइरस केही हो, आइसियु र भेन्टिलेटरमा गएर मृत्यु भयो, उसको लागि परिवार। त्यसकारण चाहिँ समाजमा पनि हाम्रो 4-5 किसिमको मान्छेहरू भयो।
वास्तविकता हो रहेछ।
भाइरस लागेर पनि केही नभएको, भाइरस लागेर आइसियुबाट घर फर्केको, भाइरस लागेर भेन्टिलेटरबाट मृत्यु भएको।
हुँदै मृत्यु भएको
त्यसकारण चाहिँ समाजमा हामी नागरिकमा भाइरसको तपाईँको एट्याक गर्ने तपाईँको प्रकृति भनौँ, रूप भनौँ, नेचर भनौँ, त्यो अनुसार सङ्क्रमण
त्यो अवस्था छ। अहिलेको नयाँ भेरिएन्ट इन्डिया हाम्रोमा सिमाना खुला छ, इन्डियामा भक्का बक आर्यघाटदेखि लिएर कुनै मान्छेको शव जलाउने ठाउँ छैन, भक्कभक मरेको मरे देखिन्छ। त्यो अवस्थामा नेपालगञ्ज बाँकिया कुरा पनि अहिले त्यस्ता घटनाहरू घट्न थालेका छन्। नेपालमा त्यस्तै हुने सम्भावना देखिन्छ?
हो। अहिले सबैभन्दा ठुलो हामी सेन्सिटिभ र एकदमै संवेदनशील हुनुपर्ने विषय यही हो। अहिले पनि म तपाईँको टेलिभिजन मार्फत सारा नागरिकलाई के अनुरोध गर्न चाहन्छु भने कृपया जसको परिवारमा या परिवारको सदस्य मृत्युको मुखमा पुग्नुहुन्छ उहाँको लागि संसारको सबैभन्दा ठुलो चिज गुमाउनुहुन्छ। तपाईँलाई आफूलाई नपरिकन या तपाईँ आफै आइसियु र भेन्टिलेटरमा नगइकन, हाम्रो सोचाइ के भयो भन्दा इन्डियन, नेपाली, पाकिस्तानी, हामी एसियनको सोचाइ, म आफै आइसियु या भेन्टिलेटरमा नगइकन मैले फिल नगर्ने भयो क्या। म आफैले तपाईँको सिरियस भएर अब म बाँच्दैन क्या भन्ने खालको हुन्छ नि, तपाईँको एकदमै सिरियस साइकोलोजी नपरिकन मैले भाइरस केही पनि होइन भन्ने पर्यो। त्यो पर्नुको पछाडि त मैले अघि कारण भनिसकेँ। त्यसकारण अहिले जुन सेकेन्ड वेभ या भेरिएन्ट छ इन्डियनको, त्यो घातक छ, त्यो एकदमै डेन्जर छ, सबैभन्दा बढी सङ्क्रमण फैलाउन सक्ने हैसियत राख्छ। एउटा परिवारभित्र फैलियो भने सबै परिवार सङ्क्रमित हुनसक्छ, त्यो परिवारभित्रको नागरिकहरू आइसियु र भेन्टिलेटरमा जान सक्ने अवस्था आउन सक्छ।
आउन सक्छ।
त्यसकारण पनि यो कुरालाई ध्यानमा दिएर कृपया हजुरहरूले चाहिँ मास्क लगाउने कुरा, मैले अहिले भनेका चाहिँ रोकथामका उपाय गर्ने कुरा चाहिँ गर्नुहुन्न
नेपाल र भारतको केसमा त यो कुम्भ मेलादेखि लिएर यो जुलुस सभा सारा कुरा त मजाले गरियो नि यो 2-4 महिना त।
हो। अब तपाईँको सबैभन्दा ठुलो कुरा के हो भने बिचमा अस्ति विभिन्न पार्टीका कार्यक्रमहरू भए, नागरिकहरूलाई हजारौँ नागरिकहरूलाई रोडमा कार्यक्रम जुलुस ल्याइयो, भाइरस तपाईँको हाम्रो आरटिपिसिआर टेस्टिङको दायरा कम भयो होइन, नागरिकहरू रोडमा आए, नागरिकहरूले मास्क लगाएनन्, हो मास्क प्रयोग भएन, अब विभिन्न खालका अफवाहहरू फैलाए।
भए हो। प्रधानमन्त्री आफूले अम्बाको पात खाँदा निको हुन्छ भन्दै हिँड्नुभयो।
तर घटना त के भयो भन्दाखेरिमा भाइरस केही पनि रहन्छ भन्दा त अहिले त सेकेन्ड तपाईँको पुरै डिजास्टर तरिकाले आयो नि।
बेसार पानी र अम्बाको पातले निको हुने रहेछ र।
होइन, पक्कै पनि हामीले बुझ्ने कुरा के हो भने विभिन्न आयुर्वेदिक औषधिहरूले तपाईँको चाहिँ इम्युन सिस्टमलाई रोग प्रतिरोधी क्षमतामा कुन लेभलमा काम गर्छ, कुन लेभलको तपाईँको साइन्टिफिक रिसर्च या जर्नलहरू छन् भन्ने विषय चाहिँ एकदमै आयुर्वेदिक या त विशेष गरी यो ट्रेडिसनल हर्बल सम्बन्धीको लिमिटेड रिसर्चहरू भएको छ।
साइन्टिफिक रिसर्चहरू कम छ। तर केही हर्बलहरू, केही तपाईँको आयुर्वेदिक मेडिसिनहरू पनि फेरि इफेक्टिभ नभएको मैले भन्न खोजेको होइन। तर यसको मतलब के होइन भने अब अम्बाको पानीले या बेसार पानीले रोग प्रतिरोधक क्षमता राम्रो गर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले सायद त्यो अर्थमा भन्नुभएको, हामी पोजिटिभ बोल्छौँ, घरमा डे टु डे बेसार पानी प्रयोग गर्छौँ।
खान्छौँ पनि,
तर यसको मतलब बेसार पानी र अम्बा या अरू कुनै चिजले चाहिँ कोरोना भाइरस चाहिँ निको हुने होइन, त्यो हुँदैन।
छैन कुनै।
त्यो कुनै पनि साइन्टिफिक रिसर्चमा आजसम्म भएको कुनै पनि मेडिकल साइन्सको प्र्याक्टिसमा बेसार पानी या कुनै पनि आयुर्वेदिकले यो कोभिडसँग रिलेटेड कोरोना भाइरसका फ्यामिलीलाई चाहिँ किल गरेको या काम गरेको अवस्था छैन।
अन्तिममा अहिले आएका खोप कसैले एउटा डोज लाएर अर्को लाउन बाँकी छ, कसैले लाउनै बाँकी छ, विभिन्न कुरा आएका छन्। एउटा डोज लगाएकोले गर्दा त्यही डोजको इफेक्टले त्यसैले धेरैलाई कोरोना सारिराखेको छ अथवा उसलाई कामै गर्दैन। अहिले आएको चाइना र इन्डियाको खोपले चाइनाको चाहिँ काम गर्ने, इन्डियाको नगर्ने, कसैलाई समस्या पार्ने, यो नयाँ भेरिएन्टले गर्दा यो मलाई खोपै काम लागेन भन्ने किसिमको आएको छ। वास्तविकता के हो अन्त्यमा?
होइन, वास्तविकता के हो भने भ्याक्सिन, सबै भ्याक्सिनहरू संसारमा जुन जति प्रकारको भ्याक्सिनहरू मार्केटमा अभाइलेबल छन् त्यसको 100% इफिकेसी हुँदैन। इफिकेसी नभएको कारणले कुनै 70 हुन्छ, कुनै 80 हुन्छ, कुनै 90 हुन्छ, कुनै 95 हुन्छ, हामीले बुझ्ने त्यो हो। अब रह्यो कोभिसिल्ड इन्डियाको भ्याक्सिन या भेरोसोल चाइनाको भ्याक्सिन, यसको जति तपाईँको बढी लार्ज पपुलेसनमा भ्याक्सिन लगाउँछौँ, पहिलो डोज, सेकेन्ड डोज र त्यो डोज लगाइसकेपछि त्यसको 8 हप्तापछि एन्टाबडी भन्छौँ, आइजिजी र आइजिएम, त्यो डेभलप शरीरमा भयो भने त्यो भ्याक्सिनले काम गर्यो। यो कोभिसिल्डले पनि गर्यो, भेरोसिल्डले पनि गर्यो। अब त्यो एन्टाबडी डेभलप भएन भने भ्याक्सिनले काम गरेन। तर अहिलेसम्मको के हो भन्दा चाइनाको टोटल तपाईँको 1.5 अरब पपुलेसनमा अराउन्ड 36 करोड नागरिकले भ्याक्सिन लगाएको छ भेरोसोल। भने 36 करोड नागरिकमा भ्याक्सिन लगाएर तपाईँको कन्ट्रोल नभएको भए त त्यहाँ सेकेन्ड वेभ आउँथ्यो, अहिले थर्ड वेभमा जान सक्थ्यो। चिनियाहरू पनि इन्डिया, अमेरिका, ब्राजिल जस्तो दिनमा हजारौँ मान्छे मर्थे। त्यसकारण पक्कै पनि भेरोसोल जुन भ्याक्सिन नेपालमा आएको छ त्यसको इफेक्टिभनेस छ, साइनोभ्याकको इफेक्टिभनेस छ र त्यो इफेक्टिभनेस भएकै कारणले गर्दा त्यहाँ अहिले तपाईँको आउटब्रेकको अवस्थामा छैन। नागरिकहरू डे टु डे काममा फर्किनु भएको छ, रेगुलर काममा जानुभएको छ। अब रह्यो Covishield। Covishield third stage clinical trial अन्तर्गत इमर्जेन्सी युजको लागि नेपाल गभर्मेन्टले नेपालमा ल्यायो। अब नेपाल लगायत इन्डिया, बङ्गलादेश, अरू ब्राजिल विभिन्न देशमा अहिले कोभिसिल्ड ट्रायल फेजमै इमर्जेन्सी युजको लागि लगिरहेको अवस्था हो। तर त्यो भ्याक्सिनको इफिकेसी कति इफेक्टिभ छ भनेर हेर्नलाई त तपाईँको 20 करोड 30 करोड नागरिकमा लगाइसकेपछि ती व्यक्तिको शरीरमा एन्टिबडी डेभलप भयो कि भएन भन्दाखेरिमा अहिले हेर्ने भनेको के हो भन्दा सेकेन्ड डोज लगाइसकेपछि अराउन्ड 50% भनेको छ। तपाईँको 40 देखि 60 वर्ष बिचको कोभिसिल्ड लगाएकोमा 70% भनेको छ। अब त्यस्तै 20 देखि 50 वर्ष बिचको नागरिकको अराउन्ड 60% भनेको छ। त्यस कारण फेरि देशअनुसार फरक छ। अफ्रिकनमा यसको एकदमै लेस इफेक्टिभ छ। अफ्रिकन अहिले जुन स्ट्रेन छ त्यसमा 10 देखि 15% मात्रै भनेको छ। अब तपाईँको यो ल्यान्सेट भयो या त पबमेड भयो या त अरू इन्टरनेसनल हेल्थ जर्नलहरू हेऱ्यौँ भने सबैभन्दा तपाईँको कम इफिकेसी छ। त्यस कारण हामीले बुझ्ने कुरा के हो भन्दा देशअनुसार, त्यो देशको नागरिक अनुसार र त्यो देशको हावापानी अनुसार पनि भाइरसको स्प्रेड, भाइरसको तपाईँको चाहिँ भेरिएन्ट, स्ट्रेन म्युटेट भएको अवस्था सबै कुराहरू फरक छ। त्यस कारण यसको डिटेल तपाईँको रिसर्च जबसम्म साइन्टिफिक रिसर्च हुँदैन या त होल जिनोम सिक्वेन्सिङ या त भ्याक्सिनको इफिकेसी तपाईँको थाहा हुँदैन तबसम्म हामी यो भ्याक्सिनले यति नै पर्सेन्ट काम गर्छ भनेर भन्न सक्दैनौँ।
त्यसो भए अन्तिममा दिनमा हिजो 4500 5000सम्म केस देखियो र मृत्यु दर पनि बढेको छ नेपालमा। भयावह हुने सम्भावना बढी देखिएको छ। अब भोलिदेखि लकडाउनको कुरा छ, यो कुरालाई के गर्नुहुन्छ?
होइन, पक्कै पनि होइन, लकडाउन पक्कै पनि नेपाल सरकारले लकडाउन हिजो होइन, आजभन्दा 2 हप्ता 3 हप्ता अगाडि हुनुपर्थ्यो।
अगाडि नै गर्नु पर्थ्यो।
लकडाउन 3 हप्ता अगाडि गर्नुपर्थ्यो। 3 हप्ता अगाडि गर्दाखेरिमा यसको चेन ब्रेक भनेको के हो भन्दा जति लार्ज कम्युनिटीमा फैलियो त्यसपछि त पुरा देशैभरि फैलिन्थ्यो। अहिले त तपाईँको काठमाडौँबाट नागरिकहरू सबै जिल्लामा पुगे, कति गइरहेछन्।
अहिले ओहिरिरहेको छ मान्छे।
अब कतिले भाइरस लिएर गयो भने हिजो एक ठाउँमा थियौँ। त्यसकारण नागरिकहरूलाई पक्कै पनि भ्यालीभित्र या कुनै पनि टाउनबाट बाहिर जान दिन हुन्थेन र तिनै लकडाउनमा राख्नु पर्थ्यो पहिलो चेन ब्रेकको अरू जिल्लामा सङ्क्रमण नफैलाउनको लागि। दोस्रो, नागरिकहरू गइसकेपछि अब स्ट्रिक्टली यो 15-16वटा देश होइन, अहिले 2 देखि 3 हप्ताको लागि सबै जिल्लामा चाहिँ तपाईँको इन्टर डिस्ट्रिक्ट या त होल कन्ट्रीमा चाहिँ लकडाउन आवश्यक छ। यो दोस्रो। तेस्रो, ट्रान्सपोर्टेसन, बसदेखि लिएर डोमेस्टिक एयरपोर्ट जो राष्ट्रिय तपाईँको डोमेस्टिक एयरलाइन्सहरू छन् त्यहाँ पनि नागरिकहरूको आवतजावत बन्द गर्नु पर्यो। तेस्रो, अफिसहरू पनि अब छोडिदियौँ भने अफिसबाट पनि तपाईँको कर्मचारी भाइरस लिएर घरमा आउन सक्छ भने सार्वजनिक महत्त्वको विषय पार्क, बस पार्क, तपाईँको टेम्पल, मठ मन्दिर जति पनि हामी ओपन सुपर मार्केट छौँ यिनी पनि बन्द गर्नु पर्यो र नागरिकको भिडभाडलाई कम्प्लिटली स्ट्रिक्टली चाइनाको वुहान गरे जस्तै गऱ्यौँ भने 15-20 दिनमा हामी फेरि पनि चेन ब्रेक भएर तपाईँको फेरि स्लो भएपछि बिस्तारले खुलाउन सक्छौँ।
त्यसै भोलिदेखिको लकडाउनले इफेक्टिभ केही न केही गर्छ। अब 15 दिन
पक्कै पनि यो चाहिँ तपाईँको एउटा स्टेप होइन, सबैभन्दा ठुलो कुरा यो लकडाउन पूर्ण रूपमा तपाईँको भाइरस ब्रेक गर्ने चाहिँ मेडिसिनै त होइन। किन होइन भने अहिले गर्छौँ, फेरि 3 महिनापछि फेरि तपाईँको लकडाउन तपाईँको खुल्छ, त्यसपछि फेरि भाइरस आउटब्रेक हुन्छ भने जब तपाईँको सिरियस कन्डिसन आउँछ, जब राज्यले या त हाम्रो स्वास्थ्य संरचनाले काम गर्न सक्दैनन्, त्यतिखेर हामी स्ट्रिक्टली तपाईँको चाहिँ सेल्फ लकडाउन या लकडाउनमा बसेर भाइरसको सङ्क्रमणलाई एक ठाउँबाट अर्को ठाउँमा फर्किन नदिने गरेको
खोप लगाइसकेका व्यक्तिमा चाहिँ नयाँ भेरिएन्ट प्रवेश गर्छ कि गर्दैन?
होइन, गरेको छ। खोप लगाएको व्यक्तिमा पनि प्रवेश गरेको छ होइन।
ढुक्क हुनु अवस्था छैन।
कुनै पनि मान्छेले खोप लगाएको छु, म 100% सेफ छु भनेर मास्क नलगाइकन हिँड्ने काम बेकार हो, त्यो गर्न हुँदैन।
हस्, thank you very much समय।
धन्यवाद।